सन् 2025मा नेपाली महिला क्रिकेट इतिहासमा पहिलो पटक विश्वकप खेल्ने इतिहास कोरिँदैछ। सिनियर महिला क्रिकेट टोलीले विश्वकपमा स्थान पक्का गर्न नसकेको अवस्थामा अन्डर 19 टोलीले भने आगामी वर्षको जनवरी 18 देखि 2 फेब्रुअरीसम्म मलेसियामा हुने विश्वकपमा स्थान पक्का गरिसकेको छ। युएईमा सञ्चालन भएको एसिया छनौटमा नेपालले घरेलु टोलीलाई पछि पार्दै बुधबार अन्डर 19 विश्वकपमा स्थान पक्का गरेको हो। छनौट खेलमा नेपाल, युएई सहित कुवेत र थाइल्यान्डले पनि भाग लिएका थिए। डबल राउन्ड रोबिन लिगको आधारमा भएको छनौटमा नेपालले सुरुवाती 5 मध्ये 4 खेलमा जित निकालेको थियो। पहिलो राउन्ड घरेलु टोली युएईसँग पराजित हुँदा नेपालमाथि छनौटको दबाव बढेको थियो। पाँचौं खेलमा नेपालले कुवेतमाथि शानदार जित निकालेर रन रेटमा युएईमाथि दबाव बढाएको थियो। कुवेत विरुद्ध 165 रनको जित निकाल्दा नेपालको लागि कप्तान पूजा महतोले 130 रन जोड्नुको साथै 5 विकेट लिएकी थिइन्। जससँगै पूजा नेपालको लागि एकै खेलमा शतक प्रहार गर्ने र 5 विकेट लिने पहिलो खेलाडी बनेकी छिन्। छनौट प्रतियोगिताकै इतिहासमा पहिलो शतक प्रहार गरेकी पूजाले कुवेत विरुद्धको खेलमा 5 विकेट समेत लिएकी थिइन्। त्यससँगै पूजाले नेपाली महिला क्रिकेटमा दुर्लभ कीर्तिमान बनाइन्। नेपालको उमेर समूहको महिला टोलीको लागि पहिलो अन्तर्राष्ट्रिय शतक प्रहार गरेकी पूजा समग्रमा नेपालको लागि शतक प्रहार गर्ने दोस्रो खेलाडी बनेकी छिन्। यसअघि नेपालको लागि रुबिना छेत्रीले गत फेब्रुअरीमा माल्दिप्स विरुद्ध पहिलो शतक प्रहार गरेकी थिइन्। खेलमा 5 विकेट लिएपछि उनको नाममा अर्को कीर्तिमान पनि बन्यो। उनी नेपालको लागि एकै खेलमा शतक प्रहार गर्ने र 5 विकेट लिने पहिलो खेलाडी पनि बन्न सफल भइन्। युएईको अजमाद स्थित 10 सेभेन्स रङ्गशालामा पूजाले नकआउट खेलमा 130 रन जोडिन्। उनले 69 बल खेल्दा 17 चौका प्रहार गरेकी थिइन्। जवाफमा ब्याटिङ गरेको कुवेतलाई 48 रनमा अल आउट गर्ने क्रममा पूजाले 5 विकेट लिइन्। नेपालले 165 रनले जितेको खेलमा उनले 4 ओभरमा 1 मेडन फ्याँक्दा नेपालको लागि अलराउन्ड प्रदर्शन गरेकी पूजा नेपालको राष्ट्रिय टोलीबाट समेत खेलिसकेकी छिन्। राष्ट्रिय टोलीमा उनको प्रदर्शनकै आधारमा उनलाई अन्डर 19 टोलीको कप्तानको जिम्मेवारी दिइएको थियो। महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 9 मा जन्मिएकी पूजाको बाल्यकाल भारतको दिल्लीमा बित्यो, जसकारण उनमा सानैदेखि भारतीय क्रिकेटको छाप बसेको थियो। पूजा माइली छोरी हुन् भने उनका एक भाइ छन्। जेठी दिदी अन्जुको विवाह भइसक्दा परिवारको बाँकी दुई सन्तान पनि क्रिकेटमै छन्। बहिनी आरती र भाइ कृष्ण पनि क्रिकेटकै खेलाडी हुन्। भाइ कृष्णले नेपालको उमेर समूहको खेल खेलिसकेका छन्। आरती पनि राष्ट्रिय टिमको क्याम्पमा परिसकेकी छिन्, यद्यपि उनी टिममा परेकी छैनन्। अहिले आरती दिल्लीमा थप क्रिकेट सिकिरहेकी छिन्। रञ्जितले छोराछोरीलाई क्रिकेटर बनाउन गरेको सङ्घर्ष ठूलो छ। नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष तथा महोत्तरी क्रिकेट सङ्घको अध्यक्ष समेत रहेका रोशन सिंहले भने मधेसमा अझै पनि छोरीहरूलाई घुम्टो लुकाएर राख्छन्, त्यसलाई चिरेर देशका लागि खेलाउँछु भनेर पूजाको बुबाको सपना थियो। त्यसमाथि दिल्लीको क्रिकेटको माहौलले छोरीहरू क्रिकेटर भएको सपना देख्न थाले, त्यही अनुसार सिकाउन थाले। देशको लागि खेलोस् भन्ने सपना रञ्जितको पुरा भएको छ। पूजाको सानो बुवा राम दयालका अनुसार रञ्जित घरमा आर्थिक अवस्था कमजोर भएको कारण सानैदेखि कमाउन दिल्ली गए। दिल्लीमा काम गर्न थालेको अहिले 40 वर्ष भयो। उनले 8 वर्षको उमेरदेखि नै दिल्लीमा चिया पसलमा काम गर्न थाले। चिया पसलमा नोकरी गर्दै उमेर बढ्यो। बिस्तारै रञ्जित अर्को काम गर्न थाले। थोर बहुत कमाउँथे, घर आउँथे जान्थे। विवाहपछि आमा रिता गाउँमै थिइन्। केही समयपछि उनी पनि छोराछोरी लिएर दिल्ली गइन्। रञ्जितको खानपान, हेरचाह र सहयोगको लागि रिताले गाउँ छाडेकी थिइन्। दयाराम र रञ्जित बाल्यकालका मित्र हुन्। हामी सँगसँगै दिल्ली गएका हौँ। पछि कम्पनीमा पनि सँगै काम गर्यौँ। उनले भने मेहनत गरेर उहाँले आफ्नो छोराछोरीलाई क्रिकेटर बनाउनुभयो। आफूले विदेशमा पसिना बगाएर देश चिनाउन छोराछोरीलाई क्रिकेटर बनाउनुभयो। दयारामका अनुसार रञ्जितका हातमा ठेलाको डाम अहिले पनि छन्। उनी व्यवसायको सिलसिलामा दिल्लीमा जाँदा रञ्जिता र रिताले छोराछोरीको लागि अहिले पनि त्यहाँ सङ्घर्ष गरिरहेको देख्छन्। पूजाको हजुरबुबा र आमा महोत्तरीको गौशालामा बस्छन्, खेतीपातीको काम गर्छन्। आमा बुवा अहिले दिल्लीमा प्लास्टिक कम्पनीमा काम गर्छन्। पहिला धेरै समय भाडामा बसे। अहिले एलेनी जग्गामा सानो झुपडी घर बनाएर जीविका चलाइरहेका छन्। यति धेरै दुःख गरेर महँगो शुल्क तिरेर एकाडेमीमा छोराछोरीलाई क्रिकेट सिकाउनुभयो। हाम्रो छोरी पूजा अन्तर्राष्ट्रिय खेलाडी हुँदा धेरै खुसी लाग्छ, उनले भने।
पूजाको बुवा भारतबाट आफ्नो आमा बाबालाई भेट्न कहिलेकाहीँ महोत्तरीको घर आउँछन्। पूजाले दिल्लीमै पढिन्। उनी पनि टिभीमा क्रिकेट हेर्न भनेपछि हुरुक्कै हुन्थिन्। पूजा हजुरबुवा आमालाई भेट्न कहिलेकाहीँ गौशाला आउँछिन्। 3-4 वर्ष यता उनी खेलमै व्यस्त छिन्। फुर्सदमा उनी कहिलेकाहीँ महोत्तरी र कहिलेकाहीँ दिल्लीमा परिवारलाई भेट्न जान्छिन्। पूजाको खेलले गाउँलेहरू पनि खुसी मिलेको बताउँछन्। पहिला हामीहरू पूजालाई चिन्दैनथ्यौँ। जब पूजा गाउँमा क्रिकेट खेल्न आइन् त्यति बेलादेखि चिन्न थाल्यौँ। यो खेलले महोत्तरीवासी खुसीले गदगद भएका छन्, स्थानीय पिन्टु यादवले भने। क्यानका उपाध्यक्ष रोशन सिंहका अनुसार उनलाई गाउँको एकजना साथीले तपाईको गाउँकै बहिनीहरू दिल्लीमा क्रिकेट सिकिरहेका छन्, उनीहरूको खेल राम्रो छ, एकचोटि मौका दिनुहोस् न है भनेका थिए। त्यस बेला उनीहरूको बारेमा रोशनले क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई जानकारी गराए। राम्रो छ भने एकचोटि हेरौँ भन्ने जवाब अध्यक्षबाट आयो। रोशन त्यति बेला क्यानका कोषाध्यक्ष थिए। त्यति बेला पूजाका भाइ 12 वर्षीय कृष्ण अन्डर 15 को अभ्यास गरिरहेका थिए। उनले पूजा र आरतीको क्रिकेट खेलेको भिडियोहरू रोशनलाई देखाए। बहिनी आरती स्पिनर हुन्। फोटो भिडियो हेर्दा खेल राम्रो देखेपछि क्यानबाट दुवैजनालाई दिल्लीबाट काठमाडौँ बोलाइयो। उहाँहरूलाई मैले आफैले राखेँ। मूलपानी क्रिकेट मैदानमा खेल हेरियो। दुवैको खेल प्रशिक्षक सबैले मन पराए। त्यसपछि सिनियर टिमको क्याम्पमा परे, रोशनले भने। क्याम्पमा उत्कृष्ट प्रदर्शन गर्दै 2023मा पूजा नेपालको राष्ट्रिय क्रिकेट टोलीमा परिन्। उनको आफ्नो समुदायबाट छोरीहरूले क्रिकेट खेलोस्, मेरो छोरीले देशका लागि क्रिकेट खेलोस् भन्ने ठूलो धोका थियो। उहाँले छोरीहरूलाई पैसा खर्च गरेर सिकाएका कारण पूजाले उत्कृष्ट खेल देखाइरहेकी छिन्, रोशनले थपे। गत वर्षको प्रधानमन्त्री राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेसमा पूजा उपकप्तान भइन्। उक्त प्रतियोगितामा बेस्ट बलर पनि भइन्। प्रतियोगिताभर उनले 212 रन र 12 विकेट लिएकी थिइन्। उक्त प्रतियोगितामा गरेको उत्कृष्ट प्रदर्शनले पूजा सबैको आँखामा परेकी थिइन्। पूजा अहिले सिनियर टिममा छिन्। उनी क्यानको केन्द्रीय सम्झौतामा सी ग्रेडको खेलाडीको सूचीमा छन्, जसअनुसार उनले मासिक 30,000 रुपियाँ तलब पाउँछिन्।